दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अल मिक्स नेपाल। अहिले हामी मोरङको उर्लाबारी वडा नम्बर 4 मा आइपुगेका छौँ। केही दिन अगाडि तपाईँहरूलाई हामीले एउटा दुःखको भिडियो निर्माण गरेका थियौँ। एकदमै दुःखको थियो, एकदमै बिरामी एकजना दाई 30-35 वर्षको उमेरमा मृगौला पीडित दाईको लागि केही सहयोग रकम अपिल गरेका थियौँ र उक्त भिडियो हेरिसके पछाडि हामीलाई केही सहयोग रकम आएको छ। यो सहयोग रकमलाई चाहिँ हामीले हस्तान्तरण गर्नको लागि अहिले हामी दाईको निवासमा आइपुगेका छौँ र पछिल्लो समय के कस्ता सुधारहरू आए हैन, अलिक केही अगाडि हामीले सहयोग पनि गरिरहेका थियौँ र हस्पिटलसम्म पुर्याउने, मलम लगाउने चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यहाँबाट के कस्तो प्रतिक्रिया आएको छ सम्पूर्ण कुराहरू दाईको श्रीमतीसँग कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भाउजू नमस्कार।
नमस्कार।
पछिल्लो समय अहिले दाईलाई कस्तो छ स्वास्थ्य अवस्था?
त्यस्तै छ, छैन नि।
ए अस्ति लानुभयो होइन हस्पिटल? ए
लगेको त्यहाँ नसकेर अब उता लानु भनेको छ भरतपुर।
भरतपुर लानुपर्छ भनेको छ उहाँबाट चाहिँ। त्यहाँ हुँदैन, हामी सक्दैनौँ भन्नु हो।
त्यहाँ सक्दैन अरे।
के ट्रिटमेन्ट हल्का चाहिँ भयो त्यहाँ?
केही भएन, त्यो ब्लड सलड चढायो, सिलिन पानी चढायो, धरान भयो त।
कहाँ विराटनगर हो? ए अब भरतपुर लानुपर्ने भयो।
तपाईँको खर्च चाहिँ कति लाग्छ भन्नु चाहिँ डाक्टरले?
ए त्यो त कति लाग्छ
त्यस्तो केही भनेन।
त्यहाँ त, त्यस्तै 1-1.5 लाख लाग्छ भन्यो त्यहाँ चाहिँ।
1-1.5 लाख भयो भने अपरेसन हुन्छ, बचाउन सकिन्छ भन्नुभयो। जस्तो हामी चाहिँ आज अलिकति हामीलाई सहयोग रकम फेरि पनि अलिकति मनकारी नेपालीहरूले सहयोग गर्नुभएको छ होइन, त्यही हस्तान्तरण गर्न आएका हौँ र हामीलाई सहयोग गर्नुहुने को नाम म वाचन गर्छु। उहाँहरू चाहिँ अहिले हाल मलेसियामा हुनुहुन्छ दुवैजना। घर चाहिँ उहाँहरूको एकजनाको मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मा छ र त्यसै गरी एकजना सरको चाहिँ पाँचथरमा छ। नाम चाहिँ उहाँको मदन राई हो होइन। उहाँहरू दुईजना मिलेर तपाईँहरूको दुःखमा अलिकति केही हजुर भीमबहादुर मगर र मदन राईले सहयोग गर्नुभएको छ केही रकम।
मदन राई र भीमबहादुर मगर
र यो रकमले चाहिँ तपाईँहरूको घाउलाई अझै मलम लाउने, अलिकति पीडामा होइन अलिकति आँसुलाई पुस्ने काम हुन्छ कि भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। र रकम चाहिँ हामीलाई प्राप्त भएको रकम 7,000 रुपियाँ हामीलाई प्राप्त भएको छ र यो दुईजनाबाट आएको रकम हो र यो रकमलाई हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ होइन।
दुईजनाबाट।
के भन्न चाहनुहुन्छ अझ यस्तो मनकारी नेपालीहरूलाई होइन, जस्तो सहयोग गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुरलाई धेरै धेरै धन्यवाद छ। अब के भन्नु, के।
गाह्रो भएको भयो भाउजूलाई बोल्न, अलिकति पीडामा हुनुहुन्छ है दाजु? दाइ केही बोल्नुहुन्छ? तपाईँलाई सहयोग गरिरहनु भएको छ, तपाईँलाई माया गरिरहनु भएको छ, तपाईँको थप उपचारको लागि होइन अपिल गरिरहनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? दाइलाई एकदमै गाह्रो भइरहेको छ, बोल्ने अवस्था छैन, बोल्न सकिराख्नु भएको छैन। यही नै हो, अब बिराम लागेर कोही पनि मर्नु हुँदैन, सक्छौँ सबैजना हामी मनकारी छौँ नेपाली होइन, सबैजना उपचार गर्नुपर्छ, बचाउनुपर्छ भन्दै सक्दो सेयर गर्नुहोस् भिडियोलाई ताकि मनकारी नेपालीहरूसम्म पुर्याइदिनु होला। र यो रकम चाहिँ म भाउजूको हातमा हस्तान्तरण गर्छु। भाउजू